भिटेन भाइ, आजभोलि र्याप सँगसँगै बोका पालन नै सुरु गर्नुभएको छ अरे, कस्तो चलिरहेछ बोका पालन व्यवसाय?
बढिरहेछ, अलिअलि बढिरहेछ।
अनि तपाईँले अस्ति भर्खर मात्रै मेरो काकाको छोरो प्रदीपसँग चारवटा बोको लानुभएको रहेछ, त्योबाट चाहिँ तपाईँलाई कतिको फाइदा भयो?
राम्रै भयो होइन, राम्रै भयो भनौँ न।
अब बोका चाहिँ तपाईँले धेरै ठाउँमा लगेर बेचिसक्नु भएको रहेछ। यो बोका व्यवसायको भविष्य चाहिँ तपाईँले कस्तो देख्नुभयो?
मैले त्यो देखेँ, अब खुसी लाग्यो त्यो देख्दाखेरि।
तपाईँको र्याप पनि राम्रो चलिरहेछ त, किन बोका व्यवसाय सुरु गर्नुभयो तपाईँले?
अब फ्री भइहाल्यो भने पनि अब केही गरौँ न भन्ने खालको कुरा होइन, त्यही भएर पनि।
खासमा तपाईँलाई यो बोका व्यवसाय भन्दा त र्याप नै ठिक थियो होला नि, किन र्याप छोडेर यता बोका पालन सुरु गर्नुभयो?
मलाई आज शङ्का लाग्यो कि त्यो र्याप गाउने भिटेन तपाईँ नै हो?
त्यो पनि खासमा मै हो होइन। अब मेरो चाहिँ एउटा क्यारेक्टर जुन चाहिँ थियो होइन, त्यसलाई चाहिँ मैले चाहिँ छोडेर अब नयाँ सुरु गर्छु भन्ने खालको कुराले मैले गरेको हो।
तपाईँले अहिलेसम्म कतिवटा बोका बेच्नुभयो? ती बोकाहरूको नाम के के थियो, तपाईँलाई के याद छ?
एक्ज्याक्ट त मलाई अहिले थाहा छैन, अब मैले 2 महिना अगाडिको कुरा बिर्सिसकेँ होला कतिवटा होइन।
तपाईँको एउटा न्युजमा पढेको मैले, अब बोका पालन छोडेर फेरि भैँसी पालन सुरु गर्न लाग्नु भएको छ अरे।
पढ्नु भएको थियो होला, कुरा पनि भएको थियो मेरो होइन।
होइन, ठिक छ, कार्य सफलताको शुभकामना है। अन्तमा चाहिँ एउटा र्याप सुनिदिउँ न त।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन कसैले जाल फाल्दैमा।
ल दामी दामी दामी, छेउछेउमा चाहे मलाई राम्री राम्री बहिनी। अनि यो बोका व्यवसायको कुराकानीको अन्तमा हाम्रा हेरिरहनु भएको दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
जर्नलिस्टहरूको म दायाँ र बायाँ छु, तपाईँ हेर्दै हुनुहुन्छ मायालु।
ल दामी दामी दामी। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर अनि लास्टमा सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला।